तीनवटा रोचक कुराहरू लुकेका रहेछन्। पहिलो, आफ्नै बाबुले छोरालाई चामलको बोरामा हालेर मारेको। दोस्रो, इँटाको रहस्य र तेस्रो, यो भिडियोको अन्त्यसम्म तपाईहरूले थाहा पाउनुहुनेछ। आउनुहोस् भिडियोतर्फ अगाडि बढौँ। हामी छौँ अहिले सुवन स्टेसनमा। सलनालको बिदा, दुई चारजना फट्टुसा साथीहरू, बस के चाहिएको थियो र। हामी लाग्यौँ सुवन फोर्ट्रेसतिर।
टाढै लेख्छ क्या, तर मसँग क्यास नै छैन।
यहाँ घुम्नभन्दा अगाडि आउनुहोस् यो ठाउँको बारेमा केही रोचक कुराहरू बुझौँ। सन् 1962मा तत्कालीन राजाले आफ्नै छोरा राजकुमार सादोलाई एउटा सानो चामल राख्ने बाकसमा 8 दिनसम्म थुनेर भोकभोकै मारेका रहेछन्। यो सब चुपचाप हेरिरहेका थिए उनका कान्छा छोरा भविष्यका राजा जोङजोले।
उहाँ पारी ऊ छ कि छ कि छ कि थाहा छ?
जब जोङजो राजा बने, उनले बदला लिनुको साटो बाबुको सम्मानमा एउटा नयाँ सहर बसाल्ने निर्णय गरेका रहेछन्। त्यही सहरको रक्षा गर्न यो किल्ला बनाएको रहेछ। त्यसैले यसलाई पितृभक्तिको किल्ला पनि भनिँदो रहेछ।
पुरै काठै के होइन, रियल काठ।
काठ है यो।
यो सल्लो हो केटा हो के रहेछ? आमामा यसो हान्दा नि ट्याक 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 गर्दैन यार। ए कति बलियो हो भनेको यार। पुरै पुरै त्यो पुरै आर्ट कोरेको रहेछ कि यो चाहिँ। नेपालको हुन्छ नि, नेपालको पुरानो गाई, त्यो नेपालको पुरानो मन्दिरहरूमा बुट्टा हुन्छ नि, के भन्छ त्यसलाई, मलाई नि एक्ज्याक्टली आइडिया चाहिँ भएन, एक्ज्याक्टली त्यही नै रहेछ यार यो चाहिँ।
सेनापति
अनि यहाँ चाहिँ अर्को के इम्पोर्टेन्ट छ भने यसरी पालहरू छ, यो चाहिँ दुश्मनको लागि, दुश्मन के गोली हान्ने पालहरू यसरी कहाँ छ के छ भने।
गोली हान्ने पाल हो यो।
अब यहाँ एउटा कस्तो कस्तो खतरा सिस्टम छ भने यहाँबाट मान्छेले यहाँबाट चाहिँ दुश्मनलाई होइन, यो पालबाट दुश्मनलाई उतापट्टि देख्न सक्छ, निशान लगाउन सक्छ, तर उताबाट यतापट्टि मान्छेले यतापट्टिको पुलिस अथवा आर्मीहरूलाई चाहिँ उताबाट गोली हान्यो भने लाग्दैन, किनकि यो डिजाइनै यस्तो स्लोपमा राखेको छ कि होइन, यस्तो यस्तो स्लोपमा छ क्या, त्यो हो कि कुरा चाहिँ होइन। उताबाट गोली हान्यो भने यहाँसम्म आउँदैन नि त, त्यो हो गाइज। यो जता कतै यस्तै छ, यहाँ पनि डिजाइन पनि यस्तै छ कि ठ्याक्क यस्तो गोली यहाँबाट छिराउन सक्ने हुँदैन नि त, एकदम कम चान्स हुन्छ, तर यहाँ इजिली देख्न पायो, त्यो हो कुरा चाहिँ। अनि त्यसपछि म जानेको भरि एक्सप्लेन गर्छु, यो चाहिँ कुनै स्क्रिप्ट होइन केही होइन, र है गाइज, मैले जस्तो तरिकाले जानेछु त्यस्तै एक्सप्लेन गर्छु, कतिसम्म बुझाउन सक्दो रहेछु कमेन्ट गर्नु होला ल। अनि आज चाहिँ हामी पुरै यो ठाउँमा घुम्ने भनेको छौँ। घुम्नको लागि चाहिँ म I think यहाँ चाहिँ 4-5 पटक आइसकेको थिएँ होला। लास्ट टाइम के भन्छ, लास्ट टाइम चाहिँ फोटोग्राफी क्लास हुँदाखेरि आएको म चाहिँ, त्यस बेला चाहिँ घुमेन, जहाँ पायो त्यहीबाट हिँड्न हुँदैन कि केटाहरू। फेरि यो हाम्रो नेपालीको बानी एउटा त्यो के खराब छ भने जहाँ पायो त्यहीबाट हिँड्ने, त्यो हिँड्ने ठाउँ होइन त्यो। ओ केटा हो, त्यो हिँड्ने ठाउँ होइन, किन त्यहाँबाट हिँडेको? अलिकति डिसिप्लिनमा पनि रहनु पऱ्यो कि।
हामी जहाँ हिँड्छ नि, हामी जहाँ हिँड्छ त्यो चाहिँ बाटो बन्छ क्या साथी।
क्या बात है सर, क्या बात है सर।
अनि यो एरियामा चाहिँ पुरै यो पुरै काठमा चाहिँ क्राफ्ट गरेर बनाएको के डिजाइनहरू यस्तो खाले देख्न सकिँदो रहेछ यो ठाउँमा। तर अरू ठाउँ अलिक ठुल्ठुला सिटीहरूमा गयो भने त एकदम मोडर्न टाइपको बिल्डिङ हुन्छ नि त, तर यहाँ चाहिँ त्यस्तो छ यो, किनभने यहाँ चाहिँ किल्ला हो नि त। गाइज आफ्टर ग्वाटेमाला कफी हामी चाहिँ ठ्याक्क यहाँनिर उकालो चढिरहेको छ, उकालो एकदम एकदम उकालो उकालो भागतिर हिँडिरहेको छ। केटाहरू अलिकति अगाडि बढिसकेको छ होइन, अगाडि बढेको जस्तो देखिरहेको छु मैले चाहिँ। एन्ड यो मौसम चाहिँ ठ्याक्कै यहाँ घुम्ने मौसम चाहिँ होइन, जस्ट नर्मल जगिङको लागि चाहिँ बेस्ट हो अहिले चाहिँ होइन यो समय चाहिँ। एन्ड यो चाहिँ कस्तो छ भन्दाखेरि म तपाईँलाई देखाउँछु ल, पुरै किल्लाहरू के।
तर इतिहास यतिमा मात्रै सीमित रहेनछ। यो विशाल किल्ला जम्मा 2.5 वर्ष 33 महिनामै कसरी बन्यो, जबकि अरू किल्ला बनाउन दशौँ वर्ष लाग्थ्यो रे त्यो जमानामा। यसको रहस्य रहेछ, त्यो हो विज्ञान। महान विद्वान जोङ याक योङ भन्ने मान्छेले आधुनिक क्रेन जस्तै मेसिन र विज्ञानको प्रयोग गरेर यसलाई छिटो र बलियो बनाएका रहेछन्। यहाँ पहिलो पटक ढुङ्गासँगै इँटाको पनि प्रयोग गरेको रहेछ, जसले गर्दा तोपको गोलाले पनि यसलाई सजिलै भत्काउन सक्दैनथ्यो रे।
हेलो प्रकाश है, म चाहिँ प्रकाश है त।
बाटो
हेलो ब्रदर प्रकाश है त।
अर्को रमाइलो कुरा के रहेछ भने यो किल्ला बनाउँदा राजाले मजदुरलाई तलब पनि दिएका थिए रे, जाडोमा काम गर्ने मान्छेलाई न्यानो कपडा र औषधि पनि दिएका थिए रे, जुन त्यो समयमा एकदमै दुर्लभ भनेर चिनिन्थ्यो अरे। र त्यस्तै सन् 1997मा युनेस्कोले यसलाई विश्व सम्पदा सूचीमा राखेको रहेछ। आज हामीले देख्ने यो पर्खाल मात्र एउटा सुरक्षा घेरा रहेनछ, यो एउटा छोराको माया, राजाको दूरदर्शिता र कोरियाली वास्तुकलाको एउटा उत्कृष्ट नमुना रहेछ।
ओके गाइस, सो फाइनली बल्ल बल्ल मरि मरि आइपुग्यो यो ठाउँ। ओ थाक्यो यार। अब यहाँबाट म चाहिँ पुरा पुरा के भन्छ यो कोरियालाई मजाले हेर्छु। कोरियाले मलाई हेरेन, मैले चाहिँ कोरियालाई हेर्छु। ठिकै छ नि, थाक्यो यार। ओ गड। ल गाइस, यो चाहिँ यहाँ चढ्न मिल्दो रहेछ माथिपट्टि, यसलाई हेरौँ न के रहेछ। यो त बिना स्क्रिप्टको भिडियो ब्लग है गाइस। बस केटा खनाल दुईटा ध्वजा राख, यहाँ नेपाली आएर पूजा गरेर नि मरिजाम।
야구장
अलिकति टिका एउटा सुन्तला एउटा केरा ल्याएर यहाँ राख्यो भने 100% नेपाली आएर पूजा गर्दैन। यो इसेभेन भाउजू त 100% व्रत बसिने हो कि भन त? नेपालीलाई किल्ला भन्ने चाहिँ मतलब छैन। यो चाहिँ पुरै कस्तो रहेछ भने गाइज, ए यता वरिपरि यो टक्क यो पछि बनेको, त्यो चाहिँ पहिलाको होला कि होइन, उ त्योवाला पहिला भनेको। अनि त्यसपछि मलाई यस्तै ठाउँमा घुम्न मन लागिरहेको थियो, गर्मी भएर जकेट सकेट टेमुबाट मगाएको जकेट साइडमा राखेको छु, अनि ब्यागभरि झोलाभरि क्यामेरा ड्रोन राखेको छु। यिनी सालेहरूलाई चाहिँ भिडियो टिकटकको भिडियो दुनियाँ थोक बनाइदिनु पर्ने, तर मेरो चाहिँ यो झोला बोकिदिँदैन।
ऊ त्यहाँ आएछ बेलुन।
ओके गाइस, अब यसको बारेमा अलिकति एक्सप्लेन गरौँ। त्योभन्दा पहिला चाहिँ यो छ नि, यो आमामा यो क्यामेरा जति पावरफुल त कोही हुन्न होला यो त। यसले जुमको, यो मैले फोन चलाएको छु भने यहाँ बसेर त्यो जुम गरेर फोनभित्र के चलाएको छ, कुन लाइक गरेको छ, कुन डिसलाइक गरेको छ भने हेर्नु मिल्छ यो क्यामेराले। यति 360 होइन, खतरा। अनि यहाँबाट माथि चाहिँ जानु नमिल्दो रहेछ। यहाँ उल्लाखाजीमासे हो भनेको छ, इङ्ग्लिसमा ट्रान्सलेट मिलेन त। त्यहाँ चाहिँ मलाई राखिदिएको भए हुन्थ्यो, म टक्क लेखिदिन्थेँ। ठिक छ होइन र? त्यो लेखेको थिएन र? एक घन्टा लगाएर पढेको छु, त्यसमा रङ नबनाऊ है मलाई। साथी।
यो ठाउँमा आइसकेपछि साथीभाइहरू सबै फोटो भिडियो खिच्न थाले, तर मलाई फोटो खिच्न चाहिँ खासै रहर लाग्दैन। कुन एङ्गलबाट खिच्दा राम्रो सिनेमेटिक सट आउँछ भनेर खोज्दै थिएँ।
त्यस्तै बाटोमा हिँड्दै जाँदाखेरि चाहिँ मैले यस्तो बवाल ठाउँ देखेँ, जुन चाहिँ यो के हो भन्दाखेरि पहिलाको जमानामा ल यहाँ चाहिँ खतरा अथवा पुलिसहरू आए अथवा आर्मीहरू आए, दुश्मनहरू आए भनेर चाहिँ त्यो हामीले फिल्महरूमा देखाएको छौँ नि, यसरी ड्याङ्ग पारेपछि यो चाहिँ यसरी यहाँ यो त बाँधेको रहेछ, यसरी बाँधेको रहेछ होइन। यो चाहिँ हल्लाउन चाहिँ मिल्दैन, यसो यताउता हल्लाउन मिल्दो रहेछ, तर त्यहाँ चाहिँ ठोक्न मिल्दैन होइन, त्यहाँ ठोक्न नमिल्दै यस्तो रहेछ यो हेर्नु है। यदि यहाँ चाहिँ एउटा टक्क गार्ड बसेको हुन्छ होइन, गार्डले चाहिँ यसरी यो ड्याङ्ग पार्यो भने यो भागभित्रका मान्छेहरू सतर्क, अब चाहिँ केही खतरा छ है भनेर चाहिँ तिनलाई चाहिँ अलर्ट गर्नको लागि चाहिँ यो राखेको हुँदो। फलामको रहेछ यार, फलामको। ओके, यो यति ठुलो, आम्मामा लास्ट ठुलो रहेछ यार। मेरो क्यामेराले पनि भेटाएन, पुरै अल्ट्रा वाइड राख्दा पनि भेटाएन। तर यो चाहिँ पहिलाको पुरानै होला, अरू चाहिँ पुरै मोडिफाई गरेर यो रेनोभेसन गरेर चाहिँ अलिकति चेन्ज गरेको रहेछ कि, त्यो रहेछ है कुरा चाहिँ।
सुन्नुहोस् है, यहाँ एउटा गजबको कुरा पनि देखेँ मैले। कोरियाका अरू पुराना किल्लाहरू हेर्नुभयो भने ती सबै ढुङ्गाले मात्र बनेका थिए, तर सुवन ह्वासाङ पहिलो पटक इट्टा प्रयोग गरिएको रहेछ। किन थाहा छ? किनकि ढुङ्गामा तोपको गोला लाग्दा त्यो फुटेर आफ्नै सिपाहीलाई लाग्ने डर रहेछ, तर इट्टाले तोपको झट्का सोच्न सक्ने रहेछ। त्यति बेला चीनबाट सिकेर ल्याएको यो नयाँ प्रवृत्तिले गर्दा यो किल्ला आजसम्म जस्ताको तस्तै उभिएको रहेछ।
रमाइलो गर्नको लागि के एक्सर्साइज गर्ने, रमाइलो गर्नको लागि चाहिँ त्यो यहाँ यो ठाउँमा भएको राजाहरू यहाँ यो एरियामा आएर होइन, यो एरियामा आएर रमाइलो गर्ने, जस्तै तरबारबाजी गर्ने, त्यो प्र्याक्टिस गर्ने होइन, खेलकुद खेल्ने, त्यस्तो त्यस्तो टाइपको गर्दो रहेछ। उतापट्टि इन्फर्मेसन मैले हेरेको होइन, त्यो गर्दो रहेछ। अनि यो चाहिँ एक्ज्याक्टली त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि चाहिँ यसरी चाहिँ यो फलाममा के, फलाम पनि होइन, यो चाहिँ तामा होला, तामामा चाहिँ यसो डिजाइन बनाएको रहेछ कि। अनि यहाँनिर राखेको रहेछ। अगाडि के छ हेरौँ है, नआत्तिनुलाई म तपाईँलाई पुरै देखाउँछु यो डिपली पुरै।
얼씨구 절씨구 찾은 바로 돌려라.
Extended wall रहेछ योदेखि होइन, जुन तपाईँले एक्ज्याक्टली जुन देख्नुभएको छ नि, यो चाहिँ एक्सटेन्डेड वाल रहेछ। अट्याक गर्दाखेरि चाहिँ यो डिफेन्सको लागि के यो एरियामा जस्तो घोडा गाडीहरू, घोडाहरू के गाडी भन्दा पनि घोडाहरू लिएर यता डिफेन्सको लागि चेक जाँच गर्ने के यताउता त्यो आर्मी पुलिस के त्यस बेलाको सेना हुन्छ नि, यहाँबाट त्यो उपर किल्लाबाट निक्लेर यता निगरानीको लागि चाहिँ यहाँ हिँड्दो रहेछ। यस्तो दामी ठाउँ रहेछ, तपाईँले हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ कस्तो छ भने जस्तै झन्डाहरू राखेको रहेछ। यो एक्ज्याक्टली त्यही नै हो कि पुरानो जस्तो थियो त्यो 1789 हो कि कति समथिङको डेटमा होइन, त्यो टाइममा चाहिँ जस्तो बनाएको थियो एक्ज्याक्टली त्यसलाई अलिकति रेनोभेसन गरेर, जस्तै नेपालमा चाहिँ अस्ति भूकम्प गएर चाहिँ 2072 सालमा भूकम्प गएर हाम्रो पुरानो संरचना भत्कायो, त्यसैलाई चाहिँ रिकन्स्ट्रक्सन गरेर जस्तो हामीलाई चाहिँ त्यो देखाएको छ नि एक्ज्याक्टली यो ठाउँलाई पनि त्यसरी नै मेन्टेन गरेको रहेछ। त्यो चाहिँ गर्न आवश्यक छ नि त, त्यति पुरानो अहिलेभन्दा कति, अहिले त 2000 हो नि त, त्यो 17 सेन्चुरी भनौँ त, 17 सेन्चुरीको कुरालाई चाहिँ त्यस अहिलेसम्मलाई यसरी बचाएर राखिरहेको रहेछ। हेर जमानाको 17 सेन्चुरीको कुराहरूलाई अहिलेसम्म पनि यसरी जोगाएर राखेको छ कोरियनले होइन, आफ्नो संस्कृति, आफ्नो मूल्य र मान्यताहरू, आफ्नो परम्परालाई जोगाएर राखिरहेको छ।
4월이라 초파일 반등하던 고대
यहाँ चाहिँ खासै केही पनि रहेनछ। यो किल्लासम्म चाहिँ आउने त्यो टकटुक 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 घोडामा के टकटक गरेर आएर होइन, वरिपरि यहाँ सैनिकहरू बसेको छ। सपोज तपाईँले फिल गर्नु न, यतापट्टि पुरै सैनिकहरू बसेको छ, यता सैनिक बसेको छ होइन, यतातिर छेउछेउमा बिचमा चार पाँचजना चाहिँ टक्क झन्डा लिएर होइन, त्यो पुरै के यो भागमा पुरै झन्डा लिएर बिचबाट सर्लक्क त्यो घोडामा टुकटुक गर्दै राजाका छोराहरू आइरहेको छन् होइन, अथवा मन्त्रीहरू अथवा सेनाका मन्त्रीहरू हुन्छ नि, त्योमा लडाकुहरू आएर हेरिरहेको छ, निगरानी गरिरहेको छ, त्यो फिल आउँछ क्या यहाँनिर चाहिँ। तर यहाँ यो ठाउँमा पनि लडेर मरेका मान्छे पनि होलान्, तिनीहरूलाई चाहिँ श्रद्धाञ्जली भन्न चाहेँ मैले चाहिँ होइन, जे होस् उनीहरूले जोगाएको थिए र कोरिया भनेर हामी चाहिँ यसरी काम गर्न आएको छौँ। त्यो पनि एउटा हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यो कुरालाई चाहिँ एप्रिसिएट गर्नुपर्छ होइन। ओके, सो यहाँ खासै केही पनि रहेनछ, जस्तै यो ठाउँलाई आएर अवलोकन गर्न चाहिँ मजा आएछ मलाई चाहिँ। म चाहिँ फुल्ली इन्जोय गरिरहेको छु। तपाईँलाई कस्तो भइरहेको छ, तपाईँलाई कस्तो फिल भइरहेको छ यो भिडियो हेर्दा? एक्ज्याक्टली यही ठाउँमा भएको जस्तो फिल भएको छ कि नै? Let me know in the comment section होइन गाइज। सो अब चाहिँ हामी यो एरियामा पनि हेऱ्यौँ, साथीहरूले रमाइलो गरिरहेको छन्, हेरिरहेको छन्। हामी चाहिँ एउटा साइड मात्रै, यो मैले तपाईँहरूलाई जुन देखाएँ नि त्यो कुरा चाहिँ जस्ट यो ह्वासाङ फोर्ट्रेसको 10% मात्रै देखाएको होइन, यो बाहेक अझ धेरै छ। त्यो चाहिँ मैले अर्को सिजनमा जहाँ चाहिँ यो अहिले यस्तो यो उजाड छ नि, यो उजाडको बेला त मैले थोरै देखाएँ तपाईँहरूलाई, एउटा अब या चाहिँ ट्रेलरको रूपमा लिनुहोस्। अब म नेक्स्ट टाइम चाहिँ अलिकति अब यो साकुरा फुल्ने बेलामा टाइम मिलाएर आएर म तपाईँलाई पुरै देखाउँछु। आज देखेको यो किल्लाका पर्खालहरूले मलाई एउटा कुरा सिकायो, सपना जति पनि असम्भव लागे पनि सुरुवात एउटा सानो इट्टाबाटै हुँदो रहेछ। तपाईँ पनि आफ्नो सपनालाई कहिले पनि मर्न नदिनु होला। तबसम्मका लागि नमस्ते, यात्रा जारी राख्नु।